पानी परेर पो फिल्म हेर्थ्यौँ हामी। उमेरमा आज प्रत्यक्ष भएको छ। यो कार्यक्रमको, आजको यस कार्यक्रमको औपचारिक कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि म पञ्चकन्या कीर्तन मण्डलीका अध्यक्ष तुलसीराम काफ्लेज्यूको अध्यक्षतामा यो कार्यक्रम हुने भएकाले उहाँलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिहरूलाई बोलाउने छु। यो एकैछिन आमा आदरणीय दाई नगेन्द्र सङ्ग्रौलालाई आजको प्रमुख अतिथि। यो कार्यक्रम तय गर्नका लागि हामीलाई यो व्हिलचेयर प्रदान गरेर आजको यो कार्यक्रमलाई सफल बनाउनका लागि पाल्नुहुने वरिष्ठ कलाकार निर्देशक आदरणीय दाई अशोक शर्माजीलाई आजको विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ रोटरी क्लब अफ काठमाडौँको सदस्य पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, झापाका विभिन्न यस्ता सामाजिक कामहरूमा धेरै पल्ट आउनुभएको छ। एकदम खुसीको कुरा आज हाम्रो बिर्तामोड, त्यो पनि बिर्तामोड 9को, त्यो पनि पञ्चकन्या यस मन्दिरको प्राङ्गणमा हामीले उहाँलाई स्वागत गर्न पाउँदा एकदम हामी खुसी भएका छौँ र
टोलै पञ्चकन्या टोलो,
विशिष्ट अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ।
टोलै पञ्चकन्या टोलो।
यसै गरी म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अन्तर्राष्ट्रिय झापाली समाजका अध्यक्ष मुकुन्द ढुङ्गाना उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पछिल्लो समय अन्तर्राष्ट्रिय झापाली समाजले आसन ग्रहणकै क्रममा साहित्यकार तथा समाजसेवी तुलसी प्रसाद भट्टराईलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस पञ्चगरी समाजसेवी प्रकाश बुढाथोकीलाई हाम्रा युवा जो सामाजिक काममा अग्रह हुनुहुन्छ, हामीले व्हिलचेयर यसरी नै निकै ठाउँमा हामीले वितरण गरिसकेका छौँ, घरहरू पनि बनाएका छौँ।
ताली ताली।
उहाँसँग हामीले उहाँ श्रेष्ठलाई पनि हाम्रो नगरका नगरपिता आदरणीय उपप्रमुख नगेन्द्र सङ्ग्रौलालाई यो ब्यानर पढेर उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँको चलन समृद्ध झापाको लागि अन्तर्राष्ट्रिय झापाली समाज, रोटरी क्लब अफ काठमाडौँ व्हिलचेयर वितरण कार्यक्रम आज असार 30 गते बिहिबार बिर्तामोड 9 यो कार्यक्रम समुद्घाटन भएको जानकारी गराउन चाहन्छु।
जुन अशक्त हुनुहुन्छ उहाँहरूलाई दिने कुरामा जुन माइन्स प्लस प्रदीप सङ्ग्रौलाले जुन भूमिका निभाएर चाहिँ आज यो ठाउँसम्म भूमिका निभाउनु भएकोमा विशेष धन्यवाद उहाँलाई र यस क्लबलाई सहयोग यस संस्था।
भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। को लागि चाहिँ सबभन्दा पहिले चाहिँ मैले अब के छ भने पहल गर्ने हाम्रो प्रदीप भाइ, धेरैचोटि प्रदीप भाइले र सर गरिदिनु पऱ्यो, यस्तो यस्तो छ भनेर भन्नुभयो। र अब यो हामीले चाहिँ हामी अन्तर्राष्ट्रिय झापाली समाजसँग आफैले चाहिँ त्यस्तो खालको थिएन, योजनामा थिएन। तर अशोकजी रोटरी क्लबसँग राम्रो सम्बन्ध रोटरी क्लबमा भन्नुभएकोले गर्दा र अशोकजीलाई पनि म विशेष धन्यवाद दिन्छु, उहाँकै पहलबाट आएको हो। किनभने म रोटरीको धेरै मान्छे चिन्दिन्थेँ। यो चाहिँ के छ भने दुईवटा व्हिल चेयर पोखराबाट आएको छ, एउटा काठमाडौँबाट आएको छ होइन, त्यसले गर्दा तिनवटा व्हिल चेयर आएको छ। र मलाई जहाँसम्म लाग्छ आउने दिनमा पनि यो व्हिल चेयर अब यो फोटोहरू गयो भने अशोकजी हुनुहुन्छ, अशोकजीले देख्नु पनि भएको छ, त्यस कारणले 10-20 वटा व्हिल चेयर ल्याउन गाह्रो छैन जस्तो लाग्छ। र हामीले पनि यो व्हिल चेयरको अलिकति धेरै ठाउँबाट डिमान्ड भइरहेकोले गर्दा जापानका हाम्रो अन्तर्राष्ट्रिय झापाली समाज जापानका साथीहरू पनि अलिकति इच्छुक हुनुहुन्छ, दाइ व्हिल चेयर त हामी पनि गर्छौँ भन्ने हुनुहुन्छ होइन, ल गर्नुहोस् यार, 150वटा निकाल्नुहोस् भनेर भनेको छु। अब के छ नआइकन अहिले केही टुङ्गो हुँदैन। म अलिकति अब यो अन्तर्राष्ट्रिय झापाली समाज भनेको चाहिँ अलिकति यहाँहरूलाई पनि थाहा होस्, यो झापा बेस हो, यो कस्तो संस्था भनेदेखि संसारभरि भएका झापालीहरू जो झापाबाट गएर विदेशमा बसेका छन् त्यसको एउटा छाता सङ्गठन हो, अब अहिलेसम्म हामीले अब 5वटा एम्बुलेन्स दिइसकेका छौँ। एउटा कञ्चन कवलमा गइसकेको छ, अनि के भन्छ हाम्रो कुमोरखोतमा चलिरहेको छ, सरलामतीमा गइरहेको छ, यसरी 5वटा त हाम्रो चलिरहेको छ। दुईवटा एम्बुलेन्स अब अहिले बुद्ध शान्तिमा एउटा स्वास्थ्य चौकीमा एउटा हाम्रो एम्बुलेन्स आउँदैछ, 1-2 महिनाभित्र आउँछ, पैसा जम्मा भइसकेको छ। अनि एउटा एम्बुलेन्स चाहिँ हामीले गौरीगञ्जको महाबारा भन्ने ठाउँमा त्यहाँको स्वास्थ्य चौकीलाई दिँदैछौँ, त्यो कागजी प्रक्रियामा छ। अनि एउटा सब बान अहिले सुरुङ्गा पालिकामा अहिले नगरपालिकाको लागि भनेर गरेका छौँ।
त्यो पनि कागजी प्रक्रियामा छ। यो 2-3 महिनाभित्रमा सबै कुराहरू आउँछ र हामीले यसरी चाहिँ डाइरेक्ट आफ्नै देश के अरे झापाली समाज फलानु भनेर अमेरिका भनेर पनि कार्य एक अभियानका साथीहरूले सुरु गर्नुभयो। अन्तर्राष्ट्रिय झापाली समाजले त्यसलाई 25 लाख रुपियाँ दिएको छ। अक्सिजनमा हामीले 15 लाख रुपियाँ दिएका छौँ। यसरी अनि हामीले रौतहटमा पनि खालि लेडिजलाई मात्रै तथ्याङ्क हेर्दा रौतहट चाहिँ एकदमै शिक्षामा पछि परेको भएर त्यहाँ 10 जना छात्राहरूलाई मात्र पढाइरहेका छौँ। भर्खरै मात्रै मैले गएर अब हामीले अलिकति झापामा मात्र बेस नगरेर अलिक दुर्गम ठाउँमा पनि जाने कि त अलिकति कम्युनल भोइस झापाहरू भन्छन् मान्छेहरूले, तपाईँहरू झापा झापाको मात्र कुरा गर्नुहुन्छ विदेशमा बसेर, हामी सबै नेपाली एकजुट हौँ भन्ने धेरै साथीहरूले आवाज उठाउनु भएको छ। त्यसले अहिले हामीले कर्णालीमा गएर जाजरकोटमा पनि 6 जना विद्यार्थीलाई पढाउन सुरु गर्यौँ। व्हिल चेयरको बारेमा चाहिँ अशोकजी पनि संवेदनशील हुनुहुन्छ, म पनि संवेदनशील छु। यसलाई मैले अन्तर्राष्ट्रियका साथीहरूलाई कुरा उठाएको छु। यो व्हिल चेयर चाहिँ एकदमै जरुरी लाग्यो झापामा, यसलाई चाहिँ अलिकति सिरियसली सोचौँ साथीहरू भन्दा जापानका साथीहरूले दाइ व्हिल चेयर चाहिँ हामी गर्छौँ भन्नुभएको छ। के कति गर्नुहुन्छ थाहा छैन, तर जे होस् व्हिल चेयर बाँड्दा दिँदा चाहिँ तपाईँहरूले निडी पिपललाई, प्रदीप भाइ यहाँ हुनुहुन्छ, अरू साथीहरूले पनि, हामी त सबै ठाउँ हुन सक्दैनौँ, फेरि हामी आफ्नो ठाउँमा कर्मभूमिमा जान्छौँ। यहाँहरूले राम्रो तरिकाले गरिदिनु भयो भने आउने दिनमा अझै व्हिल चेयर चाहिँ निकै गर्न सकिन्छ भन्ने मलाई विश्वास लागेको छ। यो कार्यक्रम गर्नुभयो। अब म त यस्तो धेरै औपचारिक कार्यक्रम नगरेर साधारण उहाँहरूलाई यहाँसम्म नबोलाएर घर घरमै दिउँ भन्ने सोचाइ थियो मेरो त, होइन। मैले भाइलाई भनेको पनि थिएँ, सक्नुहुन्न भने नल्याउनुहोस्, बरु घर घरमै गएर दिउँ, दुःख नदिउँ भन्ने सोचाइ थियो। होइन, जति सकिन्छ आउनु सक्नुहुन्छ भने आउनुहुन्छ, भएन भने घरमै दिउँ भन्नुभयो। यो कार्यक्रम राख्नुभयो, राम्रो मान्छे छान्नुभयो, भाइलाई धेरै धेरै धन्यवाद, होइन। यो भाइको चाहिँ के छ भने भित्रदेखि ऊर्जा छ क्या, सामाजिकमा के गरौँ भन्ने यस्तो ऊर्जा छ, लागेपछि छोड्दै नछोड्ने भनेको।
धन्यवाद अन्तर्राष्ट्रिय झापाली समाजका अध्यक्ष मुकुन्द ढुङ्गा। झापाभरि कमसेकम पनि एउटा पालिकामा 10 जना असहाय अशक्तहरूलाई पढाउने योजना जुन पछिल्लो समय झापाली समाज अमेरिका जो संस्थापक उहाँ आफै हुनुहुन्छ, उहाँकै नेतृत्वमा अहिले अन्तर्राष्ट्रियमा आउनु भएको छ। तर झापाली समाज अमेरिकाको उहाँ संस्थापक अध्यक्ष हुँदाखेरि नै त्यो परियोजना सुरु भएर अहिले 86 जनालाई पढाइराख्नु भएको छ। त्यसले बृहत रूप लियोस्। विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न नगरहरूले, विभिन्न वडाहरूले पनि कमसेकम एउटा विद्यार्थी पढाओस्। एउटा वडाले एउटा विद्यार्थी पढाइदियो भने त्यो मापदण्डमा गएर एउटा वडाले पढायो भने पनि त्यो एउटा बृहत रूप लिन सक्छ। पछि अब यहाँ म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। भर्खरै मात्रै हाम्रो कार्यक्रमकै समयमा सदस्य आदरणीय सङ्गीता शिवाको उपस्थित रहेको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 9को वडा सदस्य सल्पना राजवंशीको उपस्थित रहेको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। दुर्गा आचार्यको यहाँ उपस्थित छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ जति पनि आउनुभएको सबैलाई मैले आसन ग्रहण गराइसकेँ।
अभिभावकहरूमा मेरो एकनिष्ठ नमस्कार। मलाई सूचना अलिक ढिलो भयो, 10:30तिर दाइले फोन गर्नुभएछ, त्यो पनि गाडी कुदाउँदै थिएँ, मैले थाहा पाइनँ। एउटा कार्यक्रममा थिएँ, त्यो छोडेर आफ्नो वार्डमा उपमेयर आइसकेपछि वार्डकै कार्यक्रममा वडा सदस्य नआउने भन्ने त त्यो झन् लाज मर्दो हुन्छ भनेर म त्यो छोडेर पनि आएँ। झन् धेरै यसमा एड भइदिनु भयो होइन। तपाईँहरूले पनि यो सबैतिरबाट हाम्रै ठाउँ बनाउने कुरामा धेरै चाहिँ विकास निर्माणकै कुरामा लागिरहँदा यस्ता पाटाहरू पनि अलिअलि कम ओझेल परिरहेको बेलामा विशेष धन्यवाद प्रदीप दादालाई, जसले चाहिँ यो आयोजना गर्नुभयो। अघि सरले पनि भन्नुभयो साँच्चै नै एक्टिभ भएर खट्नुहुन्छ, हामीसँगै पनि धेरै कुरामा जिज्ञासा राख्नुहुन्छ, उहाँलाई पनि केही गरौँ भन्ने छ। त्यसले गर्दाखेरि जो आमाहरू यो अवस्थामा, किनभने हाम्रो उमेर ताका हामी पनि पुग्ने यही ठाउँमा हो, अघि यहाँ आएर बस्दै गर्दा पनि, किनभने शरीरको अवस्था भनेको मान्छेको सधैँ एकै हुँदैन होइन। वृद्ध अवस्थामा पुगेर पनि हामीलाई यो कन्डिसन पनि आवश्यक पर्छ र यो अवस्थामा पनि अझै धेरै तपाईँहरू संवेदनशील भएर सोचेर यो कार्यक्रम राखिदिनु भएकोमा, यसरी वितरण गर्ने यो लेभलसम्मको सोच राखेर हामीलाई सहयोग गरिदिनु भएकोमा, अझै धेरै हाम्रै वार्डमा यो कार्यक्रम ल्याइदिनु भएकोमा, कोअर्डिनेसन गर्नुभएकोमा दादालाई र तपाईँहरूलाई पनि विशेष धन्यवाद भन्दै मलाई चाहिँ धेर बोल्नुपर्छ जस्तो पनि लागेन, बाँकी कुरा उपमेयरज्यूले पनि राख्नुहुन्छ भन्दै यति राम्रो यो कार्यक्रम यसलाई निरन्तरता दिने, हाम्रो महिला विकासमा पनि अरू अरू खाले कार्यक्रम पनि छ। यो खाले कार्यक्रम आफ्नो सेक्टरबाट फरक फरक कार्यक्रम राखेर यसरी मानवता नै धर्म हो भन्ने तरिकाले गर्नुभएकोमा यो आयोजक कमिटीलाई पनि एकदम धेरै धन्यवाद र हाम्रो वार्डमा यो कार्यक्रम राखिदिनु भएकोमा त विशेष धन्यवाद भन्दै मेरा भनाइहरू यहीँ समापन गर्छु। हस्, धन्यवाद, नमस्कार।
दुईजना तिनजनासम्म प्रत्येक वर्ष त्यसरी गयो छुट्याइयो भने चाहिँ राम्रो हुन्थ्यो कि नगरबाट पनि कम्तीमा 4-5 लाख रुपियाँ चाहिँ एउटा कोषबाट रकम छुट्याएर हाम्रा 10वटा वडामा कतिजना छन् र पहुँचै छैन उहाँहरूको। त्यसले गर्दाखेरि कसरी ढाँटेर कसरी छलेर होइन, सकेसम्म हात टिफिनमा पढेर किताब कतै काहीँ कसैका घरमा लुकाएर कतै काहीँ स्कुलमा राखेर पनि जान्थ्यो। मलाई एकदम म एक एक्साइटेड जब मुकुन्द सरले चाहिँ अशोक शर्मा आउने भन्दा म आफैलाई एकदम खुसी लागेको थियो। तीमाथि अशोकजीले चाहिँ योभन्दा अगाडिको झापाको निकै एउटा कार्यक्रममा आउँथ्यो, तर मैले त्यो कार्यक्रममा चाहिँ उहाँसँग जोडिन पाइनँ, त्यस्तै आफ्नो व्यस्तताले गर्दा। मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्ते। यस कार्यक्रमका सभापति महोदय, बिर्तामोड नगरपालिकाका उपमेयरज्यू, सदस्यज्यूहरू अनि मेरो मित्र झापाली समाज अन्तर्राष्ट्रिय झापाली समाजका अध्यक्ष मुकुन्दजी र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र जुन व्हिलचेयर प्राप्त गर्नुहुने आमाहरू, बाबुहरू, यहाँ सबैलाई मेरो हार्दिक नमस्कार छ। रोटरी क्लब of Kathmandu, रोटरी club international जुन रोटरी क्लब छ त्यसले चाहिँ विभिन्न योजनाहरू लिन्छ, तर त्यो योजनाहरू के हुन्छ भने म्याचिङ फन्डमा मात्रै हुन्छ। उनीहरूले चाहिँ यो योजनाको लागि यसरी भनेर दिँदैन जहिले पनि। त्यो रिलेटेड अब जस्तै यो गाउँ वडाले यदि कुनै त्यस्तो एउटा चाहिँ यो मतलब समाजमा रहने व्यक्तिहरूको निम्ति एकदम त्यसले एउटा सकारात्मक बेनिफिट दिन्छ भने चाहिँ त्यो वडाको पनि त्यसमा संलग्नता हुनुपर्छ र रोटरीले पनि त्यसमा चाहिँ म्याच गरेर त्यो म्याचिङ फन्ड भन्छ, त्यो म्याचिङ फन्ड अन्तर्गत चाहिँ यस्तो कार्यक्रमहरू गर्छ। तर अब व्हिल चेयर चाहिँ के छ भन्दाखेरि रोटरीले चाहिँ जस्तै लायन्स क्लबले आँखाको काम गर्छ नि होइन, त्यस्तै रोटरीको चाहिँ यो व्हिल चेयरमा चाहिँ उनीहरूको एकदमै बढी अन्तर्राष्ट्रिय रोटरीको चाहिँ इन्टरनेसनल रोटरीको त्यो हुन्छ। तर अब त्यसमा पनि के हुन्छ भने जस्तै यो व्हिल चेयर हामीले इन्टरनेसनल रोटरीबाट प्राप्त गरेको हौँ, तर त्यो हामीले उहाँहरूले हामीलाई सित्तैमा दिए होइन, हामीले चाहिँ त्यसमा हाम्रो रोटरी क्लब अफ काष्ठमण्डपले चाहिँ म्याचिङ फन्ड उनीहरूले जति चाहिँ हामीले जस्तै 1 लाख रुपियाँ दियौँ भने उनीहरूले हामीलाई 3 लाख बराबरको व्हिल चेयर दिन्छ क्या। मतलब त्यो किसिमको चाहिँ सिस्टम छ रोटरीको चाहिँ। त्यसले गर्दाखेरि अब रोटरी क्लब अफ काष्ठमण्डपले चाहिँ व्हिल चेयरमा अलिकति बढी फोकस गर्छ र त्यो म्याचिङ फन्ड मिलाएपछि उनीहरूले हामीलाई व्हिल चेयर पठाइदिन्छ। अनि मुकुन्दजीले मलाई अकस्मात अस्ति ल ल अशोकजी झापामा अब यो चाहिँ व्हिल चेयर दिनुपर्ने मा यो कुरो चाहिँ त्यहाँ प्रेजेन्ट गर्छु। गर्दाखेरि डेफिनेटली यो चाहिँ वास्तविक चाहिँ आवश्यक व्यक्तिमै यो चिज पुगेको हुनाले यसको इम्प्याक्ट चाहिँ एकदमै इन्टरनेसनल रोटरीसम्म पर्छ क्या। त्यस कारण मैले मुकुन्दजीलाई एकदमै फोकस चाहिँ के गरेको थिएँ भने एकदमै निडी मान्छेमै जाओस् है भनेको। अझ मैले चाहिँ उहाँलाई अझ उहाँ र मेरो सल्लाह के भएको थियो भने हामी चाहिँ बरु उहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ गएर दिउँ राम्रो हुन्छ है। त्यस कारणले यहाँहरूले पनि एकदमै यो उत्साह स्वयं आइदिनु भयो, त्यसको निम्ति उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब यो सुरुवात हो होइन, तपाईँहरूले चाहिँ अझ यस्तो डेटाहरू कलेक्सन गर्नुहोला होइन। फोटो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, त्यो डेटा कलेक्सन गर्दाखेरि चाहिँ फोटोसहित त्यो भयो भने चाहिँ त्यसले इम्प्रेसन पार्छ क्या। जस्तै अस्ति यो फोटो देखाउने बित्तिकै हाम्रो क्लबको सबै मान्छेहरू एकदम एकदम सेन्टिमेन्टमा आयो क्या, होइन यो त अब यस्तो रहेछ गर्नुपर्छ भन्नेमा अनि खोज्नु थाल्यौँ हामीले है। अब रोटरीको त्यो प्रोग्राम आउँदाखेरि त हामी कहाँ हाम्रै क्लबलाई।
धन्यवाद। सबैतिर उहाँ एकदमै अहिले पछि नगेन्द्र सङ्ग्रौला, त्यसै गरी विशेष अतिथि मुकुन्द
यसो छोइदियो भने फोटो
फोटो त खिच्नु साहित्यकारहरू चाहिँ यता भित्र बसेपछि कहीँ हुन्छ।
यहाँ अगाडि बसे पनि हुन्छ।
हामी अग्लो मान्छेलाई त यसो हो नि त, छेकियो भने भन्नु है,
उहाँ त छेकिनु भएको छैन।
छेकिएको छैन, छैन, छैन।
छैन ल,
खेलिँदैन,
एउटा भए भइहाल्छ, काहीँ न काहीँबाट भरे आइपुगिहाल्छ।
छुट्टैले हात उठाउँदा भइहाल्यो नि।
राम्ररी ल्याऊ त।
कहाँबाट आउँछ मैले।
उपप्रमुख आदरणीय नगेन्द्र सङ्ग्रौलालाई आफ्ना महत्त्वपूर्ण भनाइका लागि म हार्दिक अनुरोध गर्दछु।
होइन, आवश्यक छैन पनि भएछ।
धन्यवाद छ कार्यक्रम सञ्चालक प्रदीप सङ्ग्रौला। यो व्हिलचेयर वितरण कार्यक्रमका संयोजकज्यू, त्यसै गरी कार्यपालिका सदस्य समिता शिवराम, वडा सदस्य छिन्न लाग्नुहुने आदरणीय दुर्गा प्रसाद सिग्देलज्यू, टाढाबाट आउनुभएको छ, आफ्नो धेरै काम व्यस्तताहरू हुन्छन्। हुन्थ्यै जसो अब आमाहरू बुबाहरू दाईहरूले चाहिँ यो व्हिलचेयरको प्रयोग गरिराखेकै छ। कतिपयको अहिले नोक्सान भएको होला, कमजोर भएको होला, टुटे फुटेको होला, काहीँ धागोले बाँधेर डोरीले बाँधेर काहीँ वेल्डिङ गरेर भए पनि चलाएको स्थिति छ। त्यस्तो स्थितिमा हामीले नगरपालिकाको सामाजिक बजेटबाट अत्यावश्यक ठाउँमा हामीले एक वर्षभरि कति बजेट छ र त्यो बजेटलाई चाहिँ खरिद प्रक्रियामा लगेर जहाँ जहाँ आवश्यकता हुन्छ त्यहीँ त्यहीँ दिँदै गएको स्थिति पनि छ। भर्खरै मात्रै 3टा नगरपालिकाको तर्फबाट हामीले पनि वितरण गऱ्यौँ। जहाँ अप्ठ्यारो छ त्यहाँ लगेर घरमै दिने, हजुरले भने जस्तो भोट पाउने हिसाबले अब भोट त दिइहाल्छन् होइन।
होइन, भोट माग्ने बेलामा भोट पाइन्छ।
गत वर्ष भनेको यो आर्थिक वर्षमा अरू 1 लाख रुपियाँ थपेर 3 लाखको बाँडियो, त्यसले पनि नपुग्ने रहेछ भनेर अर्को आगामी कार्यक्रममा अरू 1 लाख रुपियाँ थपेर मैले 4 लाख बनाएको छु होइन। 4 लाखले अर्को वर्ष चाहिँ हामीले ब्ल्याङ्केट दिने भनेर त्यो तयारी गरेको छ।
के?
अब त्यो अलिकति भयो। अनि कसैलाई चाहिँ अब लट्ठीहरू भयो, यो वृद्धहरूले चाहिँ हिँड्ने खालको लट्ठी पनि को कार्यक्रम पनि गरेको छ। हामीले सभामुखज्यूबाट पनि त्यो खालको लट्ठी वितरणको कार्यक्रम पनि भएको छ। बुबाहरू आमाहरूलाई चाहिँ सम्मान गरेर टोपी लगाइदिने, मजेत्रो ओढाइदिने खालका कार्यक्रम पनि हामीले गर्दै आएका छौँ। र यो नितान्त सामाजिक सेवा क्षेत्रका कामहरू हुन्, तपाईँ हामीले यसको जिम्मेवारी लिनैपर्छ। र यही जिम्मेवारी अन्तर्गत चाहिँ आज यो व्हिलचेयर वितरण कार्यक्रममा यहाँहरू सहभागी सबैजना चाहिँ महत्त्वपूर्ण र गुणस्तरीय कार्यक्रम पनि हो। र सँगसँगै मुकुन्द सरले अब अशोक सरले पनि यहाँदेखि उता थप केही गर्न सकिन्छ भने हो यो अनुभव गरेको छु, महसुस गरेको छु। र यहाँहरू सबैजनालाई म हार्दिक
उहाँले सबै कुराहरू भनिसक्नु भएको छ, अघि नै भन्नु पर्थ्यो, यो सम्झाउनु भयो, धन्यवाद। वर्ष 6का वर्ष 7का उत्सव श्रेष्ठ जो उहाँ बोकिराख्नु भएको छ। त्यसै गरी बमा देवी अधिकारी, बौमा देवी अधिकारी 90 वर्ष जो यहाँ आदरणीय आमा हुनुहुन्छ।
भौमा
त्यसै गरी हिमादेवी श्रेष्ठ जो 76 वर्ष उहाँ हुनुहुन्छ। यो 3टा व्हिलचेयर हामीले आज वितरण गर्न सक्यौँ। आगामी दिनमा थप अरू 10 जना हुनुहुन्छ, उहाँहरूलाई पनि यसै गरी प्रदान गर्न सकियोस्, यो म प्रतिबद्धता गर्न चाहन्छु। र आजको यो कार्यक्रम व्हिलचेयर वितरण कार्यक्रमको अध्यक्षता गरिरहनुहुने तुलसीराम काफ्लेलाई आफ्नो शुभकामना मन्तव्यसहित यो कार्यक्रम समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै म प्रदीप कुमार सङ्ग्रौला बिदा हुन चाहन्छु। धन्यवाद।
बिर्तामोड नगरपालिकाका उपमेयरज्यू, त्यस्तै गरेर वरिष्ठ कलाकार
जाने अरे क्या, जाने जाने
अशोक शर्मा दिदीबहिनीहरू, यो एउटा महत्त्व र गहन अवसर हामीहरूलाई जुटेको छ।
धेर बेर बोल्नुहुन्न नि त।
आज विशेष गरेर अन्तर्राष्ट्रिय झापाली समाज, त्यस्तै गरेर हाम्रो वरिष्ठ कलाकार अशोक शर्माज्यूको पहलमा र हाम्रो समाजसेवी भाइ जहिल्यै हुटुटी र केही गर्छु भन्ने हुटुटी राख्नुहुन्छ उहाँले।